विद्यार्थी भाइ बहिनीहरू, हाम्रो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज म कक्षा 11 को एकाइ 9 को पाठ 2 बाट बस्ती विकास भन्ने पाठको प्रश्न उत्तरहरू लिएर आइसकेको छु।
समाजको चित्रण बाई पाण्डे सर।
ह्यामलेट र गाउँका बीचको फरक छुट्याउनुहोस्। ह्यामलेट सानो बस्ती हो जहाँ जनसंख्या र घरधुरीको संख्या कम हुन्छ। गाउँ ठुलो बस्ती हो जहाँ जनसंख्या बढी र बसोबास व्यवस्थित हुन्छ। ह्यामलेटमा सामाजिक सेवा र सुविधा सीमित हुन्छन्। गाउँमा विद्यालय, स्वास्थ्य चौकी, बजार जस्ता आधारभूत सेवाहरू पाइन्छन्। ह्यामलेट प्राय गाउँको एक भागका रूपमा रहन्छ। गाउँ प्रशासनिक रूपमा मान्यता प्राप्त इकाइ हो र विकास कार्यक्रम सञ्चालन हुन्छ। बस्तीको प्रकृति र सामाजिक सेवा बीच गहिरो सम्बन्ध हुन्छ। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। बस्तीको प्रकृति जस्तै जनसंख्या, भौगोलिक अवस्था र पहुँच अनुसार सामाजिक सेवाहरू विकास हुन्छन्। उदाहरणका लागि सहरमा जनसंख्या धेरै हुने भएकोले अस्पताल, कलेज, यातायात र सञ्चार सेवा राम्रोसँग उपलब्ध हुन्छन्। तर ग्रामीण वा दुर्गम क्षेत्रमा जनसंख्या कम र भौगोलिक कठिनाइका कारण सेवा सीमित हुन्छ। हिमाली क्षेत्रमा सडक र स्वास्थ्य सेवा कम पाइन्छ भने सहरी क्षेत्रमा सबै सेवा सहज रूपमा उपलब्ध हुन्छन्। बस्ती विकास भनेको के हो? मानव जीवनमा यसको महत्त्व उल्लेख गर्नुहोस्। बस्ती भनेको बसोबास क्षेत्रमा पूर्वाधार र सेवाहरू विस्तार गर्ने प्रक्रिया हो। यसमा सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई र बिजुलीको विकास समावेश हुन्छ। यसका महत्त्व निम्न प्रकार प्रस्तुत गर्न सकिन्छ। यसले मानिसको जीवनलाई सहज, सुरक्षित र व्यवस्थित बनाउँछ। स्वास्थ्य सेवा सुधार भई रोगको जोखिम घट्छ। शिक्षाको पहुँच बढेर ज्ञान र सिप विकास हुन्छ। रोजगारीका अवसर सिर्जना भई आर्थिक अवस्था सुधार हुन्छ। समग्रमा बस्ती विकासले जीवनस्तर उकास्न र सामाजिक प्रगति गर्न सहयोग गर्छ। मानव बस्तीको पर्यावरण क्षेत्रसँग गहिरो सम्बन्ध रहेको छ। यस भनाइलाई उदाहरणसहित स्पष्ट पार्नुहोस्। मानव बस्ती र वातावरण घनिष्ठ सम्बन्धमा छन् किनकि मानिसको जीवन प्राकृतिक स्रोतहरूमा आधारित हुन्छ। उदाहरणका लागि नदी किनारमा बस्दा पानी र उब्जाउ जमिन सजिलै पाइन्छ तर बाढीको जोखिम बढ्छ। पहाडी क्षेत्रमा बस्दा स्वच्छ हावा र स्रोत पाइन्छ तर यातायात र सेवा सुविधा कठिन हुन्छन्। वन क्षेत्रमा बस्दा काठ र अन्य स्रोत पाइन्छ तर अत्याधिक उपयोगले वातावरणीय नोक्सान गर्छ। यसले देखाउँछ कि बस्ती विकास गर्दा पर्यावरणसँग सन्तुलन राख्न आवश्यक छ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोहरू अपलोड हुँदा जानकारी पाउन नोटिफिकेसन बेल अन गर्न नबिर्सनुहोस्। धन्यवाद।